सर नमस्कार।
नमस्ते विष्णुजी।
सर भन्दा पनि मैले गुरु भने, अलि गुरु भन्दाखेरि थोरै नजिक भएको जस्तो लाग्छ, किनकि म लगभग 1.5 दशक पूर्णकालीन खेलकुद पत्रकार भएँ। त्यसपछि अहिले एक दशक जति प्रवासमा रहेर विशेष गरी नेपाली भाषीहरूको विषयमा समाज टाइम संवाद चलाउँदै आएको छु। योभन्दा अगाडि तपाईँसँग एकपल्ट मैले भर्चुअल्ली संवाद गर्ने मौका पाएको थिएँ र आज यो संयोग ह्यारिसबर्गमा जुर्यो।
मलाई पनि, र तपाईँले जसरी मलाई निमन्त्रणा गर्नुभयो, तपाईँ र समाज टाइमलाई धेरै धन्यवाद।
अब गुरु कहाँबाट कुरा सुरु गरौँ, किनकि तपाईँ अलिकति मल्टिपल परिचय छ होइन। अब डिस्काको अध्यक्ष करातेसँग जोडिनु भएको छ, प्रवासमा कम्युनिटी कराते चलाइरहनु भएको छ, तपाईँ अब प्राध्यापन पनि डाक्टर हेमन्त घिसिङ,
हजुर हजुर हजुर
त्यसपछि फोटोग्राफर पनि गर्नुहुन्छ, आध्यात्मिक पनि हुनुहुन्छ।
हजुर।
तपाईँले आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
म सामान्य एकजना व्यक्ति, असल व्यक्ति, असल सोच्ने व्यक्तिमै मैले चाहिँ साधारण व्यक्ति, साधारण नागरिकको रूपमा आफूलाई परिचय गर्न चाहन्छु।
सामान्यतया तपाईँ मैले भन्नु खोजेको जस्तै अब डाक्टर हेमन्त अथवा चाहिँ करातेको चाहिँ अध्यक्ष हेमन्त अथवा चाहिँ भनौँ न प्रशिक्षक गुरु, कुन चाहिँ तपाईँलाई अलि सहज हुन्छ भन्न खोजेको मैले?
म चाहिँ हेमन्त नै हुँ, कारण यो उपाधि चाहिँ जन्मदेखि आएको हुनाले, आमा बुवाले दिएको हुँदाखेरि म त्यही हेमन्त हुँ जो चाहिँ 52 वर्ष अगाडि जन्मेको थिएँ। र यो उपाधिहरू बिचमा पाउने क्रममा चाहिँ ती एउटा आफूले अगाडि जीवनलाई अगाडि बढ्दै जाँदा हासिल गरेको उपाधिहरू हो, तर ती भनेको ओरिजिनल एउटा जुन ठेस आमा बाउले दिएको हुन्छ नि, त्यो चाहिँ होइन। त्यो भएर म हिजोकै हेमन्त, हिजोको दाई, भाइ, छोरा, अहिले बाउ होइन, कसैको श्रीमान, त्यसमै म रमाउन चाहन्छु, खुसी चाहन्छु।
अब त्यो हेमन्तको जीवन चाहिँ कहाँबाट सुरु हुन्छ?
बाल्यकाल मेरो भुटानमा जन्म भएको हुने क्रममा म एकजना धेरै लामा समाजसेवी गर्ने एकजना चाहिँ नर्सको छोरा, जसले चाहिँ भुटानमा पहिलो अथवा दोस्रो ब्याचमा उहाँले नर्सिङ करियर सुरु गर्नुभयो। भुटानकै लागि चाहिँ त्यो पहिलो र दोस्रो के ब्याचको चाहिँ उहाँ नर्स हुनुहुन्थ्यो। पछाडि आइकन रेफ्युजी क्याम्पमा पनि उहाँले कन्टिन्यू गर्नुभयो, त्यतिकै बित्नुभयो। र त्यो लेगेसी चाहिँ एउटा कम्युनिटी सर्भिसको लेगेसी चाहिँ मेरो आमाले बोकिरहेको हुँदा र मेरो आपा पनि चाहिँ उहाँ गभर्मेन्ट सर्भेन्ट, दुईजनै गभर्मेन्ट सर्भेन्ट हुन्थ्यो। र बाल्यकाल चाहिँ मेरो प्राय सर्बङ भन्ने एउटा जुन सहर थियो त्यसमा प्राय बितेको हो।
भनेको तपाईँ गाउँमा जन्मिनु भयो कि सहरमा?
म सहरमै जन्मेको हुँ।
गाउँको अनुभव कतिको रह्यो भुटानमा रहँदाखेरि चाहिँ?
छुट्टीको बेलामा फुपूकोमा जाने, मामाको घर जाने त्यो हुन्थ्यो। तर मेरो सम्पूर्ण मेरो बाल्यकाल चाहिँ यस्तै टाउनमै भएको, किन गभर्मेन्ट सर्भेन्टको बच्चाहरू भएपछि भुटानमा चाहिँ गभर्मेन्ट सर्भेन्ट्सहरूको क्वार्टर हुन्थ्यो, भनेको बस्ने स्थानहरू सरकारले पनि दिनुहुन्थ्यो। र त्यहाँनिर नै मेरो जीवन चाहिँ प्रायः हस्पिटल कलोनीमै बितेको हो।
भनेको सरकारी सुविधा भनौँ न, सरकारी जागिरेको भएर पनि छोराछोरी भएर पनि तपाईँहरूले त्यो बेलामा भुटान छोड्नु पर्यो।
छोड्नु पऱ्यो हजुर। जागिर
कतिको ताजा छ, कतिको ती घटनाक्रमहरू कतिको सम्झिन चाहन्छ, सम्झिन चाहन्न, कसरी सम्झिनुहुन्छ?
चाहन्छु। हामीले जुन एउटा इमिग्रेसन भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा ठेट शब्द त आएन, तर इमिग्रेसन अफिसमा अब जसरी चाहिँ भुटानी गैर भुटानी भन्ने खाले कुरोहरू छुटाउने गर्थ्यो र त्यसमा अब अलिकति हामी चाहिँ गैर भुटानीको रूपमा चाहिँ सरकारको नाममा ठहरिएको हामी एउटा परिवार, एउटा व्यक्ति म पनि हो, जसमा भुटानमै जन्मे भुटानी भनेर आफूलाई ठानिन्थ्यो, तर अर्को पक्षबाट चाहिँ गैर भुटानीको रूपमा देख्ने उहाँहरूको दृष्टिकोण रहेको हुनाले त्यसमा हाम्रो सोच र उहाँहरूको सोचमा मिल्न गएन। र मिल्न नगर्ने क्रममा त्यो बेला चाहिँ आफूलाई यति गहन भारी आफूले बोकेको जस्तो भयो कि, किनभने एउटा ठुलो छोरा भएको नाताले, किनभने हाम्रो नेपाली परिवेशमा ठुलो छोराले चाहिँ घर आमा बुवाको जुन बिँडो थान्नुपर्ने भएको हुनाले मलाई त्यो भार चाहिँ मैले महसुस गरेँ त्यो बेला, जसरी देश निकाला भयो।
अन्त एउटा सम्झना चाहिँ के छ भनेदेखि हाम्रो एउटा कुकुर थियो, रकी भन्ने कुकुर थियो। हामी चाहिँ आसाम भन्ने जग्गामा बोर्डर लगतै हाम्रो चाहिँ आसाम बोर्डरमा थियो। हामी त्यहाँ कसैको घरमा बास बसेका थियौँ, 4-5 महिनाको बास। त्यहाँदेखि हामीसँग भुटान निकाला हुँदाखेरि हामी 5 जनाको परिवार, मेरो एकजना भाइ, एकजना बहिनी, आपा आमा र एउटा कुकुर +1 भनौँ न। अन्त पछाडि अब रेफ्युजी क्याम्पमा जाने निर्णय भयो हाम्रो चाहिँ। हाम्रो जुन कुकुर थियो रकी भन्ने, त्यो लान सकिएन। र त्यो सम्झना अझ पनि छ कि हामी ट्रकको पछाडि हाम्रो परिवारहरू चाहिँ एउटा भारीमाथि चाहिँ हामी बसेको थियौँ। म चाहिँ प्रत्यक्ष मलाई त्यो याद छ। र कुकुरलाई लान नपाउने भन्ने एउटा गाईकै कुरो सुनेको हुँदा चाहिँ हामीले कुकुरले जहाँ बसेको थियौँ त्यो घरलाई नै हामीले छोडेको थियौँ। बिचरा रकीले हामीलाई चाहिँ धेरै परसम्म पछ्याएको सम्झना अझ पनि छ। त्यो सम्झना त्यो बेलामा म 18 वर्षको हुँ।
कति वर्ष हुन्थ्यो त्यो बेलामा? तन्नेरी बेला भनौँ न, अब चाहिँ उच्च शिक्षाको लागि तयारी गर्ने, घरजमको तयारी गर्ने भन्ने बेलामा देश छोड्न पर्यो।
हजुर, एकदम थियो।
कस्तो मनोदशा थियो त्यो बेलामा?
अब कहाँ जान्छ कहाँ टुङ्गिन्छ होला भन्ने चाहिँ थियो। कुनै स्थिति अब कस्तो हुन्छ होला भन्ने नै थिएन, गोल सेट थिएन हामीमा, कहाँ गएर चाहिँ टुङ्गिने हो। र मलाई चाहिँ के लाग्यो भने सबै सम्पूर्ण आफ्नो देशवासीहरू चाहिँ गएर नेपालको झापाको शरणार्थी क्याम्पमा, मोरङको शरणार्थी क्याम्पमा चाहिँ गएर उहाँहरूले बास आश्रय गर्नुभयो। अब जहाँ आफ्ना देशवासीहरू गएर मर्छ त्यहीँ गएर मर्नु पर्ला भन्ने, कुनै युद्धमा गएर लडाइँ जित्ने भन्दा पनि हार खाएको जुन सिपाही हुन्छ नि गएर चाहिँ जतिसम्म बाँचिन्छ त्यति नै बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ हिँडेको हुँ।
यो मुभमेन्ट भनौँ न, जुन नेपाली भाषीमाथि गरिएको व्यवहारभन्दा अगाडि त तपाईँको त्यसो भने बाल्यकाल त राम्रै थियो।
बाल्यकाल एकदम रमाइलो थियो, किनभने अब सहरमा हुर्केको एकजना छोरा मान्छे होइन, कसैको बच्चा, रमाइलो, अब फुटबलहरू खेल्न, गुच्चा खेल्ने होइन, चाहिँ विशेष गरी मलाई चाहिँ एकदम पौडी खेल्न मन लाग्ने। त्यहाँ एउटा कामी खोला, सर्वङ खोला भन्थ्यो, कहिले शनिबार आउँछ कहिले आइतबार आउँछ भन्ने र गएर चाहिँ खुब पौडी खेल्ने। पौडी खेल्ने क्रममा कुनै बेला एकचोटि एउटा घटना छ, दसैँको बेला चाहिँ सर्वङ खोला भन्ने चाहिँ बजारको छेउमा एउटा खोला थियो। अन्त त्यति बेला खुब यो तपाईँको तिहारमा पटेका पड्काउने त्यो एउटा बन्दुक हुन्थ्यो नि, प्याटप्याटे, त्यो साह्रो खेल्न मन लाग्ने कि त्यो समयमा। त्यति बेला म सानै थिएँ, लाग्छ 4-5 कक्षा अथवा त्यस्तै कक्षा, मलाई सम्झना भएन म कति उमेरको थिएँ कति कक्षामा थिएँ। त्यो बेलामा चाहिँ नजिकको खोलामा गएर म नुहाएको थिएँ, तर त्यहाँ चाहिँ एउटा घुमाउने दहमा परेछु म। त्यति बेला म एक्लै थिएँ खोलामा, एकदम जाडो पनि थियो तर एकदम खेल्न मन लाग्ने कि पौडी। र त्यति बेला चाहिँ मैले मृत्यु देखिसकेको थिएँ कि, अन्त कस्तो कारणले अलिकति आफ्नोमा पौडिने एउटा शक्ति मेरोमा सिप थियो भनौँ न, शक्ति भन्दा पनि। त्यही भएर म अलिकति छर्ल्याङ मारेर चाहिँ अलिकति किनारमा आउन सकेँ र त्यति बेला चाहिँ ठुलो लामो सास फेरेँ र मृत्युबाट चाहिँ मैले मृत्यु देखेको सकेको मान्छे जस्तो मलाई महसुस भयो कि। अनि त्यहाँदेखि मैले एउटा सेकेन्ड लाइफ आफूले आफूलाई लिएको छु।
अब सरकारी कर्मचारी भनौँ न, आमा नर्स भन्नुभयो तपाईँले, बाल्यकाल सुखद नै रह्यो।
हजुर,
अहिले पनि भने मैले 18 वर्ष भनेको तन्नेरी समय, भविष्यको बारेमा एकदमै सोच्ने समय, त्यो दिनपछि एकदमै अन्धकार रात आयो जस्तो भयो नि त होइन। अब जीवनमा जसरी तपाईँ देशबाट खेदिएर नेपाल गएर एउटा क्याम्पमा बस्नुपर्ने भयो।
सुखमय तपाईँले अघि कुरा गर्नुभयो, सुखमय भन्दा पनि के भयो भने 1976मा मेरो आपा चाहिँ ट्रक एक्सिडेन्टमा परेको, उहाँ ट्रकबाट उछिटेर चाहिँ रोडमा पछारेर उहाँ चाहिँ ट्रमेटिक इन्जुरी भएको हो। त्यो बेलामा उहाँको होसहरू केही नै थिएन। मेरो आमा जुन नर्सिङ पेसामा चाहिँ समावेश हुनुहुन्थ्यो, अब मेरो भाइ थियो र म थिएँ। त्यो बेला मेरो भाइ चाहिँ भर्खर जन्मेको र मेरो आमाले सम्हाल्नु परेको थियो कि मेरो आपालाई चाहिँ भुटानमा कुनै उपचार नभएको नहुने जुन सेवा भएको हुनाले चाहिँ उहाँलाई क्यालकाटामा लानुभएको रहेछ। त्यो बेलामा तपाईँको ब्रेन हेमरेज हुँदाखेरि यस्तो हुँदो रहेछ कि तपाईँको बाउ लागेको मान्छे जस्तो होइन, आफूलाई सम्झना नहुने त्यस्तो परिस्थितिले हामीलाई, हाम्रो परिवारलाई धेरै वज्रपात आएको थियो। मेरो आमाले धेरै सङ्घर्ष गर्नु परेको थियो त्यो बेलामा। त्यो कथा चाहिँ प्रायः सबैलाई थाहा छैन, तर मलाई पर्सनली त्यो कुरोहरू मलाई इच्छा पनि, मलाई जानकारी पनि छ। मेरो आमाले पनि उहाँ चाहिँ हामीसँग रहनु हुँदाखेरि त्यो कथाहरू भन्नुहुन्थ्यो र मेरो फाउन्डेसन होइन, अब सामाजिक सेवा गर्ने फाउन्डेसन मेरो आमाबाट पनि आएको, मेरो परिवारबाटै त्यसरी उत्पादन भएर आएको नै हो। सरकारी जागिरी त हो, राम्रो पनि थियो, तर त्यो घटनाले चाहिँ हामीलाई टर्निङ पोइन्टमा ल्याएको एउटा देश निकाला हुनुभन्दा अगाडि चाहिँ, र त्यस पछाडि देश निकाला भइयो, आफ्नो ठाउँमा पुऱ्यायो।
त्यो तपाईँको बाबा आपा बिरामी हुँदा हुँदै तपाईँहरू चाहिँ त्यो देश निकालामा पर्नुभयो।
होइन, त्यो बेला 1976 को कुरा हो त्यो चाहिँ। त्यहाँदेखि उता, त्यहाँदेखि मेरो आमाले मात्रै जागिर खान लिनुभयो, किनभने आपाले गर्न नसक्ने अवस्था भयो। सामान्य एउटा प्राइभेट अरू कामहरू गर्नुभयो, तर जुन एउटा जागिर खाइरहेको थियो रेगुलर जागिर, त्यो चाहिँ भएन। देश निकाला भएको त हामी 1992 मा हो।
अनि तपाईँ करातेमा चाहिँ कसरी जोडिनु भयो?
करातेको स्टोरी चाहिँ हामी जब शरणार्थी क्याम्पमा आयौँ, शरणार्थी क्याम्पमा हामी जस्तो युवाहरूलाई कुनै गतिविधिमा लाग्नु होइन, कुनै एक्टिभिटिजमा लाग्नुलाई कुनै अवसर पनि थिएन। मेरा साथी स्कुलमेट हुनुहुन्थ्यो अहिले सोखी राई, जसमा अहिले हामी सहकारी गरिकन हामी डिस्का चलाउँछौँ, ड्रुक इन्टरनेसनल सितुरे कराते चलाउँछौँ। उहाँले 92 सालको फलमा चाहिँ सुरु गर्नुभएको थियो, अगस्त अथवा सेप्टेम्बर कहिले हो, र उहाँले चलाउनु भएको रहेछ। अन्त त्यो क्रममा हामी स्कुलमेट भएको हुँदा एकअर्कामा त्यति बेला क्याम्पमा भर्खर भर्खर हामी बस्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो आफन्त साथी गाउँले, विशेष गरी गाउँलेहरू भन्दा पनि एउटा 18 वर्षको ठिटोले आफ्नो साथीहरू कहाँ परेछ हौ भन्ने क्रममा चाहिँ हाम्रो रणगुरुलाई त्यति बेला भेट भएको थियो र उहाँले चाहिँ कराते सिकाउँदै हुनुहुँदो थियो। अन्त ल त हामी पनि सिक्छौँ भनेर 18 वर्षको उमेरमा चाहिँ कराते मैले सुरु गरेको खासै।
अनि अहिलेसम्म कुन बेल्टमा हुनुहुन्छ?
म अहिले ब्ल्याक बेल्टको 5th डानमा छु,
नेपालमा हुँदाखेरि कति डान लिनुभयो?
म फर्स्ट डानमा थिएँ।
अनि अब अमेरिकामा आएर कन्टिन्यू लिनुभयो। अनि पढाइ
पढाइ सम्बन्धमा भुटानको कक्षा 8बाट म भुटानी आफ्नो देशबाट निकाला भएको र पछाडि आएर एसएलसी मैले दमकको हिमाबीबाट गरेँ। तर हिमाबीमा गर्नु चाहिँ हामीलाई सेन्टर दिएको थियो, तर रेफ्युजी क्याम्पमै हामी क्लास गर्थ्यौँ। त्यति बेला रेफ्युजी क्याम्पको स्कुललाई दर्ता गरिरहेको थिएन नेपाल सरकारमा, जिल्लामा गरेको थिएन। त्यो भएर हामीलाई एउटा समयको अवधिले पनि होला, पछाडि चाहिँ रेजिस्टर गर्नुभएको थियो होला। र त्यो बेलामा दमकको हिमाबी स्कुलमा चाहिँ हामीलाई गएर परीक्षण गर्यो। त्यति बेला 94को कुरो हो, 93 अथवा 94मा चाहिँ मैले एसएलसी गरेको हुँ। त्यस्तो गर्दै जाँदाखेरि मलाई गाह्रो भएको छ, किनभने भुटानमा नेपाली मैले 6सम्म मात्रै पढ्न पाएँ। अलिक भाग्यशाली मान्छु। मदेखि अरू जति चाहिँ भाइ बहिनीहरू छ उहाँहरूले नेपाली त सायद तलै कक्षामै चाहिँ बन्देज लगाइएको थियो, गर्न पाएन।
ए पढाउनै नपाउने
हजुर हजुर थियो, पाठ्यक्रममा थियो। मैले कक्षा 6सम्म चाहिँ भ्याएँ र कक्षा 6को नेपालीले आएर नेपालको नेपाली एसएलसीमा गर्नु भनेको धेरै कठिन थियो, किनभने हामीले साधारण नेपाली मात्रै सिकेको थियौँ होइन। र आएर मलाई एकदम जीवनको सबसेभन्दा गाह्रो परीक्षा गर्नु चाहिँ मलाई नेपालीको लागेको थियो। र अब कसरी चाहिँ नेपाली पास गर्ने
भनेको स्कुल नगएकै नेपाली स्कुलमा नपढेको 4 वर्षभन्दा बढी भइसकेको थियो।
हो, किनभने आन्दोलन 90 सालमा भयो। 2 वर्ष त म त्यत्तिकै अल्लरे भएर बसेँ, त्यत्तिकै केही गरिनँ मैले। उस्तै भने सायद 16 वर्षको त्यति बेला चाहिँ ठिटोले कहीँ गएर कुलतमा लाग्ने बिग्रिने हुन्थ्यो नि, तर पनि मलाई चाहिँ त्यति बेला जिम्मेवारी थियो, म ठुलो छोरा हुँ, मैले के गर्नुपर्छ। एउटा ज्ञान सायद कसै अब होइन ईश्वरले दिएको एउटा ज्ञान पनि थियो होला, राम्रो असल मान्छे नै हुनुपर्छ। सानोदेखि नै मैले एउटा आफूलाई सपना देखेको थिएँ कि म एक दिन स्कलर नै बन्ने मेरो चाहना छ, म बन्छु, कसै गरेर पनि हुन्छ भन्ने, र त्यसले मलाई ड्राइभ गर्यो। एसएलसी सक्यो, त्यहाँदेखि एसएलसी सकेर दमकको मल्टिपल क्याम्पसमा मैले चाहिँ भर्ना गरेँ। र मलाई गाह्रो थियो किनभने अब नेपाली पनि पढ्नुपर्ने, नेपालीबाट सबै पाठ्यक्रम, र एक वर्ष परीक्षा आउन लागेको थियो। म चाहिँ क्यालकाटामा एउटा लुथरुन वर्ल्ड सर्भिस हाम्रो एउटा संस्था थियो क्याम्पमा, उहाँहरूले चाहिँ ल भोकेसनल ट्रेनिङ युथहरूलाई, युवाहरूलाई एन्गेज गराउनको लागि होला इलेक्ट्रोनिक्स एउटा भोकेसनल ट्रेनिङ थियो, त्यसमा गइदिउँ, ल सर पनि हेर्नु पाउने भन्ने, खासै पढ्ने भन्दा नि सर पनि हेर्नु पाउने, यसो जाउँ न भनेर चाहिँ त्यो बेलामा मेरो साथी दुर्गा खतिवडा हुनुहुन्थ्यो, अहिले कोलम्बस ओहायोमा हुनुहुन्छ, उहाँहरू म चाहिँ साह्रै मिल्ने। अन्त ल जाउँ हेमन्त, अब यो क्याम्पमा यस्तो बसेर खाना पनि रुच्दैन पनि, गरम मात्रै हुने भन्ने भएर हामी चाहिँ अल्ल भएर चाहिँ त्यसरी गयौँ। तर मलाई भित्री मनमा चाहिँ के थियो भने अघि मैले भने म एक दिन कहीँ गएर स्कलर चाहिँ म बन्न एकदम इच्छा छ मेरो, होइन, म कसैलाई अर्थ उपदेश दिने एउटा व्यक्ति बन्न मलाई चाहिँ एकदम रहर छ भन्ने कुरो चाहिँ ममा भित्र थियो, डिप इन। भोकेसनल ट्रेनिङ गएको, तर मलाई आइडिया आइहाल्यो जसले चाहिँ हामीलाई स्पोन्सर गरेर चाहिँ लगेको थियो उहाँको डिरेक्टरलाई त्यो बेलामा मैले कसरी जानेको रहेछु एपोइन्टमेन्ट मिलाउन, ल एपोइन्टमेन्ट मिलाइदिनु भनेर उहाँको रिसेप्सनिस्टलाई क्यालकाटामा गएर भन्ने, उहाँ चाहिँ हुनुहुन्थ्यो अस्ट्रियन नागरिक र इन्डियामा लुथरन वर्ल्ड सर्भिस उहाँले चलाउनु भएको र त्यहाँको लुथरन वर्ल्ड सर्भिस र तपाईँ नेपालको लुथरन वर्ल्ड सर्भिसको केही अब उनीहरूको कनेक्सन, अब इन्टरनेसनल अर्गनाइजेसन भएपछि त्यो कनेक्सन थियो होला। अन्त म गएर एकदम सभ्य हिसाबले अब चाहिँ मेरो तपाईँहरूले यहाँ स्पोन्सर गर्नुभयो मलाई इलेक्ट्रोनिक उसमा, तर मेरो यो इच्छा चाहिँ पटक्कै होइन, म चाहिँ एउटा अलिक एकाडेमिक साइडमा म स्कलर बन्ने, एउटा भोलिको दिनमा एउटा पिएचडी लिने मेरो चाहिँ धोका छ र मैले यहाँबाट सुरु गरिनँ भने म बर्बाद हुन्छु र तपाईँले कसरी मलाई चाहिँ हेल्प गर्नुहुन्छ, तपाईँले ल्याएको तालिम पनि म गरिदिन्छु, 2 वर्षको तालिम थियो म गरिदिन्छु, तर एट the same time म नाइट कलेज जान्छु, किनभने मैले पढ्दै गरेको त्यो जुन भोकेसनल ट्रेनिङको माथिल्लो तलामा चाहिँ 11-12 को कक्षा लिन्थेँ कि, अन्त म दिनभरि त्यो इलेक्ट्रोनिक गर्थेँ, मलाई ध्यान हुन्थेन, म पास मात्रै गर्नु थियो, किनभने अब मलाई त्यसमै मेरो चाहिँ स्पोन्सरसिप आएको हो। अनि त्यो भएको हुनाले हामीलाई खाने बस्ने इन्सेन्टिभ्सहरू पनि दिन्थ्यो होइन, स्टाइपेन्डहरू। अन्त बेलुका भएपछि म त्यहाँ +2मा जान्थेँ। अन्त त्यो क्लासमा चाहिँ सबैभन्दा जेठो मान्छे मै नै हुने, किनभने अब भुटानबाट निस्किँदै तपाईँको 2 वर्ष म त्यत्तिकै पढिनँ, एसएलसी गरेँ, एसएलसी गरेर फेरि बच्चाहरूलाई पढाउनुपर्छ भनेर झन्डै 1.5 वर्ष पढाउनेतिर लाग्यो। भनेपछि त्यस्तै 4 वर्ष 5 वर्ष त मेरो त्यत्तिकै म त्यति नै जेठो हुने भयो नि त। फेरि अब भुटानमा अब उमेर पनि त मेरो ठुलो भयो, 18 हुँदाखेरि अब म क्लास 8मा थिएँ भने त अहिलेको 18 त 12मा पढेको हुन्छ नि त होइन। अब विभिन्न कारणले हामी चाहिँ म चाहिँ उमेरले मेरो समकालीनहरूभन्दा, क्लासको समकालीनहरूभन्दा चाहिँ म अलिकति उमेर बढी हुनाले म क्यालकाटामा त्यस्तो प्रकारले मलाई एकदम आफूलाई चाहिँ कुरीकुरी लाग्ने क्या। त्यति बेला अब त्यहाँको बङ्गालीको छोराछोरीहरू अब पुरा सानैदेखि नै लाइक ट्युसन गराएर पढाउने, हामी भनेको आफै हुर्किएर सेल्फ मेड होइन, अब बिचरा आमा बाबुले पनि त के गरोस् होइन, रेफ्युजी क्याम्पमा केही छैन। अन्त त्यो भएर चाहिँ मैले त्यहाँबाट 12 पास गरेँ। अन्त उहाँहरू पनि खुसी, यता इलेक्ट्रोनिक्स पनि पास गरेँ, दुइटै चाहिँ एउटा डिप्लोमा र हाई स्कुल डिप्लोमा लिएर, दुईवटा डिप्लोमा लिएर म फेरि क्याम्प फर्केँ। क्याम्प फर्किकन कस्तो थियो भने अवस्था, अब हामी जागिरेको छोराछोरी अब गाउँमा बस्ने भन्दा अलिकति खाइ लाई खाइ खुवाइहरू अलिक छुट्टै हुन्थ्यो नि। अन्त अलिकति बचत गरेर आमाले अब काम गरेको, आपाले काम गरेको केही पैसाहरू चाहिँ क्याम्पमा आउँदा हामीले त्यो अनुसार चाहिँ फुलबास गरेछौँ होइन, चाहिँ खर्च गरेछौँ र हाम्रो पैसा एकदम सिद्धियो, हामी एकदम गरिब भयौँ। त्यहाँदेखि अब पढ्ने क्रममा आफूले ठुलो छोरा भयो, अब आर्थिक स्रोत पनि छैन होइन। अब त्यो भएको हुनाले अन्त के पढ्ने त अब भन्दाखेरि चाहिँ नेपालमा आर्ट्स, कमर्स, साइन्स भन्ने हुन्थ्यो। अब अलिकति खर्चिलो बढी गर्ने भने कमर्स जाने, अलिक धेरै खर्च गर्छु भन्नेहरू साइन्समा जाने, अब खर्च एकदम न्यून हुनेहरू चाहिँ आर्ट्समा जान्थ्यो नि। मेरो चाहिँ आर्ट्समा चाहिँ मेरो रहरले भन्दा बाध्यताले म आर्ट्स गर्न पुगेँ। त्यो गर्दै गर्दै म फेरि 12 सकेर आएर क्याम्पमै मेरो चाहिँ सह प्रधानाध्यापकको रूपमा त्रिरत्न कलेजमा सेकेन्डरी स्कुलमा चाहिँ मेरो कार्यरत भयो। त्यहाँ धेरै प्रभावशाली काम गरे जस्तो लाग्छ। सायद मेरो विद्यार्थीहरूले यो कुरोमा चाहिँ अझै भन्न सक्नुहुन्छ मैले भन्ने भन्दा पनि। त्यस क्रममा मलाई त्यहाँदेखि मलाई महसुस भयो कि अब म राम्रो टिचर हुन सक्ने रहेछु, किनभने मेरो अर्कै थियो जुन शिक्षक भन्ने त मैले सोचेकै थिइनँ, तर गर्दै जाँदा बच्चाहरूसँग हेलमेल भयो र मैले कसैले प्रभाव गर्ने चाहिँ कसैको जीवनमा चाहिँ सकारात्मक चाहिँ होइन कुनै परिवर्तन गर्न सक्ने मान्छे रहेछु, मैले सबैले नसके पनि केही गर्न सक्छु भन्ने हिसाब आयो। र त्यो बेलामा मैले बिएड गर्नका लागि चाहिँ लोयोला कलेज अफ नाम्ची होइन सिक्किममा चाहिँ गएर मैले पढेँ। त्यसो जाँदा पनि कथै छ त्यसमा पनि। म त्यति बेला विवाहित भइसकेको थिएँ, 12 गरेर एकदम बिहा गरेर। मेरो ग्रुपमा सबसेभन्दा पहिला बिहा गर्ने नै म 1998मा मैले बिहा गरेको। र मेरो साथीहरू खै सबै सिङ्गल हुनुहुन्थ्यो, अमल सर सिङ्गल होइन, अरू साथी दुर्गा साथी चाहिँ एकदम सिङ्गल थियो, क्याम्पमै भुटानी नै हो।
मेरो क्याम्पभित्रै बिहा गर्नुभयो।
त्यसमा मलाई के लाग्थ्यो, म बिहा गरेपछि घरिघरि सोच के थियो भने म चाहिँ अब बिग्रेछु क्या हो, अब पारिवारिक अब समस्याले मलाई घेर्ने भयो, मेरो साथीहरू सब सिङ्गल, अब म चाहिँ बिग्रेँ कि क्या हो भन्ने जस्तो लाग्यो। तर इनर कोरमा चाहिँ के थियो भने होइन, मैले चाहिँ सपोर्ट पाएँ भने म गर्छु भन्ने क्रममा मेरो मिसेसले चाहिँ धेरै सपोर्ट गरे क्या मलाई। बरु उहाँ पढ्नु त्यति मन गर्नु भएन, तपाईँ जानुहोस् तपाईँ बढ्नुहोस् भन्ने हिसाबले म अगाडि बढेँ। त्यो एउटा ठुलो मेरो जीवनको ठुलो आश्रय थियो क्या मेरो श्रीमती चाहिँ। अन्त त्यो क्रममा लोयोला कलेज त जाने भयो। अब त्यति बेला नै, अब यो मैले कतिको कुरा गर्दैछु, 2002 सालको कुरा गर्दैछु, अङ्ग्रेजी महिनाको चाहिँ क्यालेन्डरको भनौँ न। त्यो बेलामा भएको बिहेमा हामीलाई दिएको सुनको होइन, उहाँको माइतीबाट दिएको सुन, अन्त मेरै घरबाट चाहिँ दिएको सुन, हामीले नै अलिकति अलिक गरेर कमाएको सुन। उहाँले पनि सानो जागिर गर्नुहुन्थ्यो स्कुलमा, हामीसँगै स्टोर किपर गर्नुहुन्थ्यो, म चाहिँ यसो पढाउने एसिस्टेन्ट प्रिन्सिपल है। कम्ती इन्सेन्टिभ्समा हामीले समाजसेवा गरिराखेको हो खासै। अन्त त्यो सबै मलाई चाहिँ अरू कहाँनिर एकदम मन दुख्यो भने जुन बिहा गरेर हामीलाई चाहिँ दिएको सुनलाई चाहिँ बेच्नु पर्यो, पछाडि हामीले किन्यौँ, तर त्यो जुन मूल्य छ त्यो मूल्य रहेन नि त होइन।
भनेको पढ्नलाई चाहिँ तपाईँले म्याडमको भनौँ न श्रीमतीको बिहाको गहना बेचेर पढ्न जानुभयो।
हो हो, मैले अरूले व्यापार गर्थ्यो होला, म चाहिँ पढ्नतिर लागेँ क्या। जसको पढेर पनि त्यसको चाहिँ त्यसको फल चाहिँ पाउँछ कि पाउँदैन भन्ने पनि कुनै के अरे स्योर थिएन क्या। अब म जागिर पाउँछु कि फल भनेको जागिर पाउँछु कि पाउँदैन, मलाई पास हुनुबाट त कुनै पनि डर हुँदैन। मैले यत्रो शिक्षा लिँदै गर्दै जाँदा मलाई फेल हुन्छ भन्ने चाहिँ कहिले पनि लाग्दैन। मलाई एउटा के डर लाग्थ्यो, मैले भने जस्तो जागिर पाउँछु कि त भन्नेतिर लाग्थ्यो।
जस्तै नेपालमा चाहिँ नेपालको ग्रामीण बस्तीमा विशेष गरी भनौँ न अब गुरुङ मगर अथवा तामाङै भनौँ अथवा राई लिम्बू, विशेष गरी जनजातिहरूमा चाहिँ हाई स्कुल पढ्दाखेरि नै कतिपय मेरै क्लासमेट साथीहरू अहिले पनि थुप्रै छन्, यो लाहुर नाप्न जाने चलन भन्ने नेपालमा थियो होइन, अथवा चाहिँ ब्रिटिस आर्मीमा यदि जान भ्याएन भने पनि इन्डियन आर्मीमा जाने भन्ने चलन थियो।
हजुर हजुर,
भुटानमा चाहिँ के थियो त्यस्तो?
त्यस्तो चलन चाहिँ थिएन बाहिर जाने।
पढ्नै पर्छ भन्ने थियो त्यहाँ पनि? पढ्ने कल्चर चाहिँ कस्तो थियो?
त्यस्तो पनि होइन।
किनकि मैले अहिले हरिशमा जति पनि देखिरहेको छु होइन, पढाइ चाहिँ सबैको राम्रो छ, अझ विशेष गरी अङ्ग्रेजी राम्रो छ।
हजुर, त्यो बेलामा अब public school, free public school थियो, तर सबैले त्यो अवसर मिलेन नि। ग्रामीण क्षेत्रका विद्यार्थीहरूले त्यो बेला पढ्नु पाएन, किनभने शिक्षा नै अब 60 सालको मध्यतिर फर्मल एजुकेसन सुरु भयो, आधिकारिक शिक्षा। तर त्यसमा पनि त अब सहरबाट सुरु भयो, सदरमुकामबाट सुरु भयो, अब गाउँबाट त वञ्चित भयो नि, पाएन नि त्यो कुरा।
अब तपाईँ र मलाई चाहिँ खास भेटाएको प्रसङ्गतिर लाउँ, यो ड्रुक होइन, ड्रुक इन्टरनेसनल सितोरी कराते do सङ्घ डिस्का ले भेटाएको
हजुर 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 हजुर। यो चाहिँ कस्तो भने अब मुख्यतः अब सोकिरन राईको कुरा आयो। अब उहाँले कराटे आएर यहाँ पनि सानो रूपमा सुरु गर्नुभएको थियो, उहाँ लगायत अरू सेन्सेहरूले सानो रूपमा गरिरहेको थियो। तर उहाँले चाहिँ के खोजेर एउटा लिडरसिप दिने मान्छे को हो त, किनभने यो जग्गामा अलिकति यो जग्गालाई बुझेको मान्छे, यहाँको नीति नियमहरू बुझेको मान्छे, र एउटा व्यवस्थापनको कुरो पनि आउँछ होइन, नेतृत्वको कुरो आयो। यो सबै हुनको लागि त कुनै व्यक्तिमा केही गुण त हुनु पर्यो, किनभने हामी त कराटे खेलाउने मात्रै व्यक्ति। अब उहाँले के देख्नुभयो, तपाईँ पनि आएर हामी गरौँ भन्ने हिसाबले अब एउटा लोयल्टी भन्छ, आफ्नो गुरुप्रति उत्तरदायित्व होइन, त्यो निभाउनको लागि डिस्काको लिडरसिप नेतृत्वमा मैले चाहिँ सहजै स्वीकारेर अगाडि बढेको र मेरो समावेश त्यसरी भएको।
कति सालमा डिस्का स्थापना गर्नुभयो?
यो फर्मली चाहिँ 2017, त्यति बेला अमल सर हुनुहुन्थ्यो, त्यहाँदेखि आरबी गुरु हुनुहुन्थ्यो, रन गुरु, अहिले शोक रन राई, म भएँ।
अब यो 8 वर्षको पिरियडमा तपाईँहरूले अमेरिकामा चाहिँ लगभग राष्ट्रिय स्तरको खेलाडीहरू उत्पादन गर्नुभएको छ भनौँ न। अब युएस ओपनमा गएर पदक ल्याउनु भएको छ।
हजुर, राष्ट्रिय स्तर भन्नाले अब नेसनल लेभलमा चाहिँ गयो हो, तर नेसनल टिम मेम्बर्समा चाहिँ पुग्न लागेको अवस्था चाहिँ हो।
कतिको चुनौती देख्नुभएको थियो अथवा चाहिँ होइन अब नयाँ ठाउँमा आउनुभएको छ, करियर सुरु गर्नुपर्ने छ, यस्तो बेलामा यो खेलकुदलाई पनि यसरी लानुपर्छ भन्ने चाहिँ कतिको कठिन थियो अथवा सोच्नुभएको थियो र जे सोच्नु भएको थियो त्यो अनुसारको यात्रा गएको छ कि अझै फार बेटर हुन्थ्यो कि अझै भनेको भनौँ न त्यो डेस्टिनेसनमा पुग्न अझै सकेको छैन, कस्तो छ अवस्था?
हजुर, यो त जर्नी नै हो, यसको डेस्टिनेसन भनेको, किनभने हामी लेगेसीको कुरा गरिरहेछौँ। त्यसले भनेको चाहिँ हामीले सक्ने हाम्रो पालोमा हामी गर्छौँ, हामी बाँचुन्जेल र यो पछाडि अरू यङ्गर ब्ल्याक बेल्टहरू आइरहेको छ, उहाँहरूले त्यसलाई अगाडि बढाउनुहुन्छ। यो चाहिँ हाम्रो कथा व्यथाहरू सुनाउने करातेद्वारा भन्ने संस्था हो। अब यसको सङ्घर्षको रूपमा कुरो गर्दा यसको स्थापना कालमा कसैको व्यक्तिगत क्रेडिट कार्डबाट सुरु भएको डिस्का, जसमा हामीले धेरै लामो सपना पनि देखेको थिएन। हामीले चाहिँ हाम्रा समुदायका पूर्व खेलाडीहरूलाई चाहिँ एक जग्गामा भेला गरेर चाहिँ सरसल्लाह गर्ने, सानो रूपमा प्र्याक्टिस गर्ने भन्ने र हामीले सक्दो बच्चा, यङ्गर बच्चाहरूलाई, सानो नानीहरूलाई चाहिँ कसरी हामीले जानेको सिपहरू चाहिँ उहाँहरूमा कसरी आदान प्रदान गरौँ भन्ने रूपमा हामीले त्यसरी सुरु गरेका थियौँ। र भन्दै जाँदा हामी बढ्दै गयौँ, विभिन्न स्टेटमा यो कराटे फैलिँदै गयो र अहिलेसम्मको जर्नी हेर्दाखेरि हामीले एचिभ गरेका छौँ। किनभने यो बाँच्न नै 8 वर्षको लागि बाँचिदिनु नै यो संस्था चाहिँ प्रोग्रेस गरेकै मान्नुपर्छ। यसमा हामीले धेरै मान्छेहरू जोड्यौँ, तपाईँ जस्तो चाहिँ पत्रकार हामीले जोड्न मिल्यो होइन, विभिन्न हाम्रा एडभाइजर्सहरूसँग चाहिँ हाम्रो समावेश हुन सक्यो, विभिन्न पुराना साथीहरू आउँछन् होइन, सपोर्ट गर्छन्। यो कुरोहरू नै हाम्रो लागि ठुलो हो, किनभने रिकनेक्सन हो।
यस्तै क्याम्पमा हुँदाखेरि चाहिँ कस्तो थियो समुदायको चाहिँ विशेष गरी करातेप्रति धारणा? किनकि सुरुमा नेपालमा कराते मार्सल आर्ट नै प्रतिबन्ध थियो होइन।
हजुर
थानेश्वर राई जो आजको कार्यक्रममा तपाईँले चिफ गेस्ट लिएर आउनुभयो, नेपाली करातेका फाउन्डर, उहाँले पनि बाहिर सिक्नुभएको र जङ्गलतिर गएर सिकाएको भनेर भन्नुहुन्थ्यो हामीलाई, त्यो लामो स्टोरी छ।
हजुर हजुर
अलि पछि यो शासन व्यवस्थाको कारणले पनि कराते बदनाम थियो होइन।
हजुर हजुर
यो पञ्चायती व्यवस्थाको बेलामा केही प्रशिक्षकहरूको नाम मुछ्यो, त्यसपछि चाहिँ अलिकति बदनाम थियो, बहुदलवादीहरूले त्यति राम्रोसँग हेर्थेनन्।
हजुर।
त्यस्तो अवस्थामा चाहिँ कस्तो थियो क्याम्पमा चाहिँ कस्तो थियो समुदायको र अनि अमेरिका आइसकेपछि कस्तो रह्यो समुदायको?
हो, नेपालमा प्रजातन्त्र होइन, अब एकतान्त्रिक सरकारबाट होइन बहुदलीय प्रजातन्त्र चाहिँ 90 सालबाट सुरु भयो। हामी आउँदा 92 सालमा आयौँ भनेदेखि 2 वर्ष रहिरहेको थियो। त्यो एकतान्त्रिक हिसाबको जुन सरकारमा बसेको जुन प्रहरीहरू भए र त्यहाँका सरकारका कर्मचारीहरू भए, उनीहरूको ढाँचा काम गर्ने शैली चाहिँ राजतन्त्रकै थियो भन्न मिल्छ। किनभने त्यो बेलामा हामीले कराटे खेलाइराख्दा विभिन्न, किनभने जङ्गलमा खेलाइन्थ्यो हामी, कुनै बेला पानी परेको हुन्थ्यो होइन, त्यहाँनिर चाहिँ ग्याच ग्याच हिलो हुन्थ्यो होइन, कुनै बेला झापाको घाम हुन्थ्यो होइन, त्यसमा चाहिँ रुखहरूको पत्ता नभएको अवस्थामा अन्त त्यस्तो कठिन अवस्थाहरू थियो। त्यसमध्ये अरू भनेको चाहिँ मानवले बनाएको भने चाहिँ पुलिसले चाहिँ हामीलाई राम्रो नजरले नहेरेको अवस्था पनि थियो। त्यो भएको हुनाले हामी चाहिँ विभिन्न जङ्गलको विभिन्न स्थानमा चाहिँ हामीले परिवर्तन गर्दै खेल्ने अवस्थाहरू पनि थियो। हामीलाई लाग्थ्यो कि प्रजातन्त्र भएको देश स्वतन्त्रता हुन्छ भन्ने हामीलाई लाग्थ्यो भने जसरी त्यसरी लखेटिएको बेलामा होइन, हामीलाई लखेटेको बेलामा चाहिँ अझै पनि नेपालमा प्रजातन्त्र के अरे पुरा हिसाबले आएको महसुस चाहिँ मलाई लागेको थिएन। र त्यसरी नै पछाडि पछाडि गर्दै जाँदा करातेले राम्रोसँगले आफ्नो ठाउँ ओखट्न सक्यो विभिन्न शिविरमा। र त्यो बिचमा पनि अब हामीबाट, किनभने कराते खेल्ने सबै अनुशासन हुनुपर्ने हो, तर विभिन्न चरणमा अनुशासित नभएको अवस्थाहरू पनि छ। किनभने त्यो कुरोहरूलाई हामीले आत्मआलोचना पनि गर्नुपर्छ र मानिसहरूले अब शिविरका सदस्यहरू कतिजनाले चाहिँ अब यिनीहरू अलिकति बदमासै हुन्छ, किनभने त्यस्तै खाले क्रियाकलापहरू पनि गरेको थिएँ। तर मेरो फिलोसफीमा, मेरो के अरे सिद्धान्तमा चाहिँ त्यो कहिले पनि रहेन। किन म अलरेडी के थिएँ भने म अलरेडी एउटा शिक्षक थिएँ होइन, एसिस्टेन्ट प्रिन्सिपल भएको हुनाले म चाहिँ एउटा उदाहरण बनिनुपर्छ भन्ने कुरोले चाहिँ मलाई धेरै, किनभने एउटा युवाबाट म एउटा शिक्षक भएपछि मेरो प्रिन्सिपल चाहिँ के छ भने जुन आफूले रोल लिएको हुन्छ, पोजिसन लिएको हुन्छ, त्यो रोलले के मागेको हुन्छ त्यसलाई चाहिँ एकदम स्ट्रिक्टली विथ डिसिप्लिन फलो गर्नुपर्छ भन्ने। अब यो डिस्काकै प्रेसिडेन्ट भयो, त्यति बेलाको टिचर हुँदाखेरि, त्यति बेलाको एसिस्टेन्ट प्रिन्सिपल हुँदा चाहिँ मैले धुम्रपान सेवाहरू पहिलादेखि नै गर्थिनँ पनि, तर अब ठुलो भएर आफ्नो के अरे साथीहरूसँग लागेर त्यो सेवन पनि गर्नुपर्ने पनि, तर मेरो अवसर पनि थियो, किनभने मतवाली धारबाट आएको मान्छे म होइन, मलाई त सबै फ्री थिएन, मलाई कुनै रेस्ट्रिक्सन थिएन नि खानु पिउनुमा, तर पनि आफूले आफूलाई चाहिँ जुन एउटा शिक्षकको भूमिका दियो। अब त्यति बेला तालिम प्राप्त शिक्षक पनि होइन त्यो बेलामा जब सुरु गरेँ, तर त्यो तालिम प्राप्त शिक्षा नहुँदा पनि एउटा शिक्षकमा हुनुपर्ने जुन गुणलाई चाहिँ मैले कामै राखेँ, अलिकति उदाहरण बनिनुपर्छ भन्ने कुरोतिर अहिले पनि लागिरहेको छु। र त्यो कुरोहरूबाट जुन धुम्रपान सेवा पिउने नराम्रो होइन, गाली गलौज गर्ने कुरोहरूबाट चाहिँ म धेरै टाढै रहन चाहन्छु। यो झगडा, यो म्याडिङ क्राउडहरू हुन्छ नि, त्योबाट अलिकति झगडा परै बस्ने, अलिक शान्त रूपमा बस्ने चाहिँ म चाहन्छु। र मैले गर्नुपर्ने के हो त्यसमा चाहिँ म उग्र रूपमा, सकारात्मक रूपमा अगाडि बढ्छु म।
जस्तै अब यहाँ चाहिँ ह्यारिसबर्गमा भनौँ न अथवा अमेरिका तपाईँले 9वटा छ डिस्काको होइन, 9वटा छ होइन शाखा भनौँ न, डोजो चाहिँ
अहिले हालमा 6वटा।
6वटा 9।
हजुर।
अनि कतिजना जति छन् विद्यार्थी र कति यो 8 वर्षको दौरानमा कतिले चाहिँ तपाईँहरूबाट ट्रेनिङ लिइसके?
त्यसमा त मैले सेक्रेटरीबाटै डेटा हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ 800भन्दा माथि बच्चाहरूलाई हामीले गरिसक्यौँ अहिलेसम्म।
त्योभन्दा धेरै, सबभन्दा धेरै डोजो चाहिँ के डान चाहिँ कति डान
बच्चाहरूको चाहिँ अहिले सोदान भन्छ, पहिलो दान मात्रै प्राप्त भएको छ।
ब्ल्याक बेल्ट फर्स्ट डान छ?
हजुर। कतिजना अब पहिला 20-21मा गर्नेहरू अब केही वर्षमा दोस्रो दानमा जान सक्छ, उनीहरूको कटिबद्धता कस्तो छ।
निरन्तरता त्यही प्रश्न आएको मैले अहिले पनि भनेको थिएँ, कम्युनिटीले कसरी लिएको छ, किनकि यहाँ चाहिँ कस्तो छ भने हाई स्कुल पढिन्जेल अथवा चाहिँ बाबुआमाले भनेको टेरिन्जेलमा चाहिँ कराते स्कुल लाने, किनकि एक्स्ट्रा एक्टिभिटी पनि भयो र घरमा बस्यो भने फोन चलाउँछ भन्ने भयो, अलिकति 2-4 घन्टा पनि भन्ने भयो, तर बिस्तारै पढाइ जाहिर भएपछि चाहिँ त्यसलाई निरन्तरता दिन गाह्रो हुने पनि देखिन्छ कतिपय अवस्थामा।
हजुर।
डिस्काका खेलाडीहरू चाहिँ कस्तो छ?
प्याटर्न त त्यही देखिन्छ तपाईँको, अब ब्ल्याक बेल्ट भएपछि that's a and भन्छ, तर हाम्रो फिलोसफीले चाहिँ, हाम्रो दर्शनले चाहिँ के भन्छ भने त्यो चाहिँ starting of the journey. Karate खेलाडीको चाहिँ अब रियल जर्नी भनेको चाहिँ जब ब्ल्याक बेल्ट हुन्छ त्यहाँदेखि सुरु हुन्छ। मलाई पनि मेरो सिरियसनेस चाहिँ ब्ल्याक बेल्ट भइकनै आएको हो। त्योभन्दा अगाडि चाहिँ म हो कि होइन कि के गर्ने कि भन्ने लाग्थ्यो भने त्यो जब ब्ल्याक बेल्ट लगाइसक्यो, सही मान्छे छ, उसले त्यसलाई चाहिँ त्यो ब्ल्याक बेल्टलाई गुण दिन्छ भने उसले चाहिँ त्यहाँदेखि उसको स्ट्रङ जर्नी चाहिँ सुरु हुन्छ। उसले म खास एउटा नागरिक हुन्छु, असल व्यक्ति हुन्छु भन्ने कुरो चाहिँ ब्ल्याक बेल्टबाटै सुरु हुने हो।
मैले तपाईँलाई सुरुमै यो संवाद गरौँ भन्दा अगाडि भनेको थिएँ, हामी कस्तो समाजबाट आयौँ, तपाईँहरू भुटानबाट आउनुभयो, म नेपालबाट आएँ।
हजुर
खेल्यो भने बच्चा बिग्रिन्छ, धेरै नखेल होइन, र अर्को खेलकुदमा लागेको मान्छेले पढ्नै सक्दैन भन्ने, त्यो दुईवटा चाहिँ धार थियो नि त्यो एउटा होइन, सायद भुटानमा पनि त्यही थियो होला, किनकि त्यति धेरै रुचाइन्थेन खेलको।
हजुर हजुर
तपाईँ एउटा खेलाडी ब्याकग्राउन्डबाट भनेर भन्नुभयो होइन, कराते सिक्नुभयो, टिचर भनेर आउनुभयो, पढाइ पनि सँगसँगै लाउनुभयो र अहिले भनौँ न पिएचडी गर्नुभयो, डाक्टर हेमन्त घिसिङ।
हजुर हजुर
यो पढ्नुपर्छ भन्ने र खेलकुद र पढाइलाई चाहिँ यसरी चाहिँ सँगै लानुपर्छ, पाँचौँ डान, किनभने करातेको पाँचौँ डाउन पनि यो सामान्य उपलब्धि होइन, यो दुइटालाई सँगसँगै लाने यो तारतम्य कसरी मिलाउनु भयो, त्यो कसरी चाहिँ त्यो सोच आयो?
हजुर। यो दौडाउनु भनेको नि अब भनौँ न 32 वर्षको दौडाउनु हो, यो सामान्य 1-2 वर्षको कुरो पनि होइन। कुनै बेलामा म शैक्षिक क्षेत्रमा बढी लागेको हो, कुनै बेलामा कराटेमा सक्रिय भएर लागेको पनि हो, र कुनै बेलामा साधारण रूपमा चाहिँ दुइटै कराते र एकाडेमिकलाई अँगालेर लगेको पनि हो। अब कुनै बेला मैले करातेलाई अलिकति विश्राम लिएको अवस्था पनि हो, किनभने जसो म काठमाडौँमा होइन सेन्ट जेभियर्स स्कुलमा एसिस्टेन्ट प्रिन्सिपल हुँदै गर्दा त्यहाँनिर चाहिँ झन्डै 7 दिन म काम गर्थेँ। उहाँहरूले त भन्नुहुन्थेन, तर मलाई चाहिँ काम लागे मन परेपछि म चाहिँ मलाई चाहिँ पर्सनली के छ भने हेडभन्दा पनि हार्टबाट काम गर्नुपर्छ, एकदम मन लगाएर चाहिँ काम गर्नुपर्छ भन्ने व्यक्ति, एकदम हार्डवर्किङ लाग्छ मलाई चाहिँ। म कुनै प्रख्यात के हो हाइली इन्टेलिजेन्ट मान्छे भन्ने म आफूलाई कन्सिडर गर्दिनँ। म एभरेज मान्छे, तर एकदम हार्डवर्किङ, एकदम आफूले जब गोल सेट गरेपछि, आफूले विश्वास गरिसकेपछि चाहिँ म जहिले पनि त्यो एचिभ गर्नै पर्छ भन्ने हो, गोल ओरिएन्टेड टाइपको। तर एट the good human पनि म ठान्छु। अहिले यो गर्ने क्रममा अब काठमाडौँमै हुँदाखेरि मैले करातेले केही समय विश्राम लिएर चाहिँ मैले दुईवटा मास्टर्स पनि हासिल गरेँ क्या। त्यो बेलामा चाहिँ माओवादीको सरकार, माओवादी आउने आउने खेरमा भने 2003 2004मा होइन, त्यो बेलामा त्रिचन्द्रमा मैले मास्टर्स इन सोसियोलोजी पनि गरेँ। त्यसमा नेपाल हाम्रो भुटानी तामाङहरूको विषयमा लेखेँ, आफ्नै हराएको संस्कृति, किनभने आइडेन्टिटी क्राइसिस भएको हुनाले मलाई चाहिँ भुटानी प्रवेशको कुराहरू लेख्नु मन लाग्छ, किनभने युनिभर्सिटीमा बस्छ, कसैले आएर पढिदिन्छ होइन। अनि त्यो पछाडि यसो हेरेँ, आफ्नो समय रह्यो, फेरि विश्राम करातेलाई लिइरहेको छु। अनि त्यो तपाईँको जमलमा जनप्रशासन केन्द्र त्यो क्याम्पस थियो, त्यहाँ गएर मैले 2 वर्ष पढेर एमपिए पनि लिएँ होइन। दुईवटा मास्टर्स तपाईँको 2003देखि लिएर 3देखि सुरु गरेँ मैले 7सम्म दुईवटा लिइसकेको थिएँ कि। त्यस्तो अवस्थामा गर्दै जाँदाखेरि होइन एउटा त ओभरल्यापिङ भयो त 2003-4 2 वर्षको हुन्छ। अन्त मैले 1 वर्षको सोसियोलोजी गर्दै मैले एमपिएमा फेरि जोइन गरेको थिएँ। त्यो एक साल चाहिँ के भएको थियो नि, फर्स्ट इयर सेकेन्ड इयरको इक्जाम पहिला हुन्थ्यो, अन्त फर्स्ट इयरको अर्को मास्टर्सको केही महिना पछाडि हुन्थ्यो कि। त्यो एकदम गाह्रो थियो, किनभने फुल टाइम जागिरी होइन, अब झन्डै सातै दिन काम गर्ने होइन, राति राति तपाईँको त्यति बेला खालि रत्नपार्कमा बन्द हुने गाडीहरू त्यहाँबाट हिँडेर तपाईँको म चाहिँ यता कुसुमतिर बसेँ क्या, टाढै छ नि त त्यो होइन, ललितपुर आउनु पऱ्यो।
त्यो पनि सेन्ट जेभियर्सको।
त्यस्तो अवस्था नै आफै आउँथेँ, आफै मन बुझाउने मेरो सपना छ चाहिँ म एक दिन चाहिँ एउटा स्कलर बन्ने होइन, के कस्तो खाले स्कलर भन्ने चाहिँ मलाई थिएन, तर म चाहिँ केही बनिन्छु भन्ने कटिबद्धता थियो कि। र पर्सनल कमिटमेन्ट हो, जसरी अहिले मैले दुइटै कुरोबाट ब्यालेन्स गरेर एचिभ गरेको छु। फ्यामिली पनि चाहिँ ब्यालेन्स छ, राम्रै छ, बच्चाहरू राम्रै पढिरहेछ र हो त्यो म्यानेजमेन्ट गर्ने एउटा स्किल्सले गर्दा पनि होला मैले मेरो अब मल्टिटास्किङलाई चाहिँ राम्रोसँगले म्यानेज गरेको कारणले पनि हो खासै। किनभने कति मान्छेहरू हाइली इन्टेलिजेन्ट हुन्छ, व्यवस्थापनमा पुवर हुन्छ नि, म चाहिँ हार्ड वर्किङ एभरेज मान्छे, तर व्यवस्थापन गर्न सक्ने खाले मान्छे जस्तो मलाई लाग्छ।
अब अहिले यो पिएचडी चाहिँ के विषयमा तपाईँको?
यो चाहिँ लिडरसिपको हो। मैले डेजिटेसन लेखेको चाहिँ हाम्रो भुटानी, त्यही भुटानी कुरा नै आउँछ। मैले जहिले पनि आफ्नो समुदायको विषयमै लेख्नु मन लाग्छ, किनभने हाम्रो आइडेन्टिटी हराएर नजाओस् भुटानी नेपाली होइन। र हामीलाई हिजो चाहिँ हाम्रो लडाइँ नै हाम्रो आइडेन्टिटीको लागि थियो, विशेष गरी भन्ने नै हो भने हामी चाहिँ हामी नेपाली मूलका भुटानी भन्ने, अब तिमीहरू नेपाली नेपाली भन्ने उहाँहरूले होइन। र हामी कहीँ नअटाएको व्यक्ति भएको हुनाले अब मैले चाहिँ लेख्नै पर्छ, मेरो दायित्व हो। मैले जे सक्छु मेरो पालामा म लेख्छु र अरूले पढ्छ र जान्दछ र अरू यङ्गर जेनेरेसनहरूले पनि चाहिँ त्यसलाई फलो गर्छ होला भन्ने मेरो आशा। र मेरो विशेष डिजर्टेसनमा चाहिँ म शिक्षक क्याम्पमा, रेफ्युजी क्याम्पमा शिक्षक भएको हुनाले प्राय अभिभावकहरूले चाहिँ हामीलाई रिसेटलमेन्टको प्रोसेस थियो कि मलाई जानु त मन थिएन, तर अब मेरो बच्चा बालबच्चाहरूलाई चाहिँ राम्रो शिक्षा होस्, गुणस्तर शिक्षा नै पाउनको लागि म जान्छु, गइदिनु पऱ्यो है भन्ने खाले अवस्थाहरू पनि थियो कि मान्छेको। त्यो बुझेको हुनाले अन्त म त्यो माइन्डसेटमा अमेरिका भित्रेको हो क्या। म अब सेन्ट जेभियर्समा काम गर्दै गर्दै जागिर छोडेर म पनि यता लागेको। र यहाँ आउने क्रममा चाहिँ मलाई त्यो कुरोहरूले जहिले पनि, किनभने कस्तो कुरोहरू यस्तो हुन्छ कि हार्टमा कहिले पनि बिर्सन सक्नुहुन्न, किनभने देश निकाला भएको क्षण जो देश निकाला भएछ उसले राम्ररी बुझ्न सक्छ र उसको उमेर कस्तो कति कति प्रकार, अब 6 वर्षको बालक अथवा 2 वर्षको बालकलाई कतिको ज्ञान हुन्छ त भुटानबाट निकालिएको, र एउटा 18 वर्षको एउटा जल्दो बल्दो एउटा युवालाई देश निकाल्दाखेरिको पीडा कस्तो हुन्छ त होइन। त्यो पीडा पनि ममा छ होइन। त्यो भनेको चाहिँ एउटा आइडेन्टिटी, जसमा चाहिँ अघि तपाईँले लाउरको कुरा गर्नुभयो नि, भुटानमा त्यो लाउरे जाने प्रथा थिएन, तर मलाई भुटानमा हुन्जेल चाहिँ म एउटा भुटानको लागि एउटा रक्षक बनिन्छु होइन।
एउटा के अरे नेसनल आर्मी अफिसर, म आर्मी अफिसर बन्छु भने मेरो धोका भयो क्या। त्यो एउटा मेरो त्यो सपना थियो, त्यो अपुरो भएको हुनाले कोही कोही म आफूलाई नै सम्झिन चाहन्छु कि यो करातेमा लागेको चाहिँ खास त्यो इन्स्टिङली होइन, त्यो ईश्वरले नै प्लान गरेर अब आर्मी अफिसर हुन सकेन।
आर्मी अफिसर चाहिँ हुन पाउनु भएन, तर तपाईँ अहिले अमेरिकामा चाहिँ कलेजमा पनि पढाउनु पाउनुभयो।
भनौँ घरिघरि म कुनै सेमेस्टर गएर म पढाउँछु, कोही कोही बेला प्रेजेन्टेसन गर्छु।
भनेको यसलाई के गेस्ट प्राध्यापक भन्ने कि अतिथि प्राध्यापक?
एडजन्ट भन्छ, एडजन्ट फ्याकल्टी।
के विषय पढाउनुहुन्छ?
घरिघरि प्रायः म यो लिबरल आर्ट्सकै कुरोहरू पढाउँछु,
भर्मणमै पढाउनुहुन्छ।
भर्मन्ट।
अनि तपाईँ फोटोग्राफी पनि राम्रो गर्नुहुन्छ होइन?
त्यो चाहिँ मेरो एउटा हबी पनि हो। मैले पहिलादेखि नै यो यसको पनि मेरो सबैको मेरो चाहिँ पृष्ठभूमि छ कि यो जस्तै फोटोग्राफीकै कुरा गर्दा पनि जहिले पनि अर्थ छ मेरोमा, मैले त्यस्तै पिक गर्दैन। जस्तै अब यो गिटार भयो, मैले गिटार किनेँ, मैले चाहिँ थोत्रै बनाएँ गिटार, अन्त कसैलाई फेरि सामाजिक संस्थालाई मैले चाहिँ रेफ्युजी क्याम्पमा हुँदा डोनेट गरेँ क्या, किनभने मैले बजायो बजायो मलाई नहुने रहेछ भनेर मलाई थाहा भयो। न गिटार चाहिँ म यसो हेर्छु घरिघरि यसो बजाएको छु, तर जस्तै जति मान्छेहरू प्रख्यात गिटारिस्ट हुन्छ उहाँहरू जस्तो म गर्दिनँ होइन, मेरो होइन रहेछ भनेर मलाई चाहिँ के डिस्टिङसन हुन्छ, यो चाहिँ मेरो लागि होइन, म त्यसको लागि चाहिँ रेस्पेक्ट चाहिँ छ मेरो, तर म मेरो लागि चाहिँ होइन रहेछ भन्ने लाग्छ। जस्तै अब तपाईँले भने क्रममा जुन फोटोग्राफीको कुरामा चाहिँ म त्यो आन्दोलनको बेलामा मलाई स्कुल जान मिलेको थिएन होइन, दिएको थिएन सरकारले, किनभने त्यहाँ चाहिँ एनओसी नो क्लियरेन्स सर्टिफिकेट भन्ने चाहिँ मागिन्थ्यो क्या सरकारबाट। अन्त त्यो चाहिँ के भने म चाहिँ त्यो बेलाको समयमा 1990मा म 16 वर्षको बच्चा, अन्त बच्चा भन्ने नि युवा भनौँ न त्यहाँदेखि, अनि त्यति बेला चाहिँ शान्तिपूर्वक र्यालीमा चाहिँ मेरो समावेश भएको हो क्या।
तन्नेरी
समावेश के भइदियो भने र्याली गर्दाखेरि आफ्नै स्कुलको अगाडिबाट यसो गइयो, सबै आफ्नो शिक्षकले पनि देख्यो, आफ्नो के अरे साथीहरूले पनि देख्यो होइन। एउटा राम्रो असल विद्यार्थी, एउटा क्लासमा राम्रैसँगको चाहिँ पर्फर्मेन्स भएको विद्यार्थी हो क्या। फेरि म त्यस्तो एकदम low performing, average, below average पनि होइन क्या। मलाई त्यो शिक्षाले जुन दिएको छ नि उहाँहरूलाई पनि श्रेय जान्छ। जसरी म यत्रो लामो वर्ष होइन 90देखि अब अहिलेसम्म गर्दा कति 35 वर्षको बिचमा मलाई यतिसम्म आउनको लागि चाहिँ त्यहाँको शिक्षाले पनि मलाई भरिपूर्ण गराएको मैले महसुस गर्छु। र त्यो आन्दोलनमा जाँदाखेरि चाहिँ म त्यस्तो प्रकारको एउटा आन्दोलनकारी पनि हो क्या एउटा समयमा। तर कस्तो भने कसरी यस्तै कसैलाई के अरे पिर पार्नै पर्छ, हिर्काउनै पर्छ भन्ने पनि होइन, हामीले आफ्नो अधिकार पाउनुपर्छ होइन, कुनै हिसाबमा हामीलाई डिस्क्रिमिनेसन हुँदैन भन्नु त सबै नागरिकले भन्न पाइयो नि त। तर कसैलाई गएर अब पिट्ने होइन, अब हात लगाउने त्यो त होइन नि, त्यो त सही कुरो होइन। मैले त्यो पनि गरेको होइन, जस म एउटा नागरिकको हिसाबले। अब के भइदियो भने त्यो आन्दोलनको समयमा सुन्तला धेरै फल्ने, अलैँची सुन्तलाहरू भुटानमा धेरै फल्ने, हाम्रा धेरै सदस्यहरूले चाहिँ आफ्नो अलैँची बारी, आफ्नो होइन आफ्नो घर, सुन्तला बारीहरू छोडेर आएको छन्। त्यत्तिकै छोडेर आएछ क्या, त्यत्तिकै धेरै अन्याय भएको छ उहाँहरूलाई। र देश जसलाई आफ्नो देशबाट जन्मेको देशलाई निकाल्यो त्यसलाई त अन्याय, सबैलाई अन्याय भएको छ क्या। अन्त अझै अब धेरै सम्पत्ति हुनेहरूको सिज भयो, पाएन नि। त्यो बेलामा सुन्तला व्यापारीहरूले अब कस्तो भने एउटा युवाहरूलाई चाहिँ यसो जागिर दिने, त्यो बेला चाहिँ प्रायः चाहिँ विन्टरमा हुन्थ्यो कि जाडो महिनामा उहाँको डिसेम्बर जनवरी त्यस्तैतिर। अनि त्यो बेलामा चाहिँ मैले जागिर खाएको थिएँ होइन। अन्त जागिर खाँदा म अब 16 वर्षको बच्चा है, त्यहाँदेखि आफूभन्दा ठुलो ठुलो नेपालकोहरू पनि जान्थे पाहाडबाट, उहाँहरू भारीमा ल्याउँथ्यो। अन्त म चाहिँ बैदार हुन्थ्यो एउटा म्यानेजरको रूपमा क्या। अन्त त्यसमा चाहिँ तपाईँको उहाँहरूलाई रासन पानी पनि दिनुपर्ने, रासन पानी पनि मगाउनु पऱ्यो होइन। अन्त त्यहाँनिर कति उहाँहरूले सुन्तला झार्यो, त्यो गनेर अरूलाई गन्न लगाएर आफूले गराउने होइन, आफू त त्यहाँ बस भयो क्या। त्यहाँदेखि उता गएर चाहिँ बङ्गलादेश चाहिँ एक्सपोर्ट गर्ने बङ्गालीहरू आउने होइन, तिनीहरूसँग जाने नजाने, अब हिन्दी बोल्ने नै प्रायः चाहिँ बङ्गाली चाहिँ त्यति अलिअलि आउँछ, अहिले पनि बोल्छु अलिअलि चाहिँ, किनभने पछाडि म कलकत्तामा पनि पढेँ नि त। अन्त त्यो क्रममा बङ्गलादेशीहरूसँग पनि त्यति बेला मेरो उहाँहरूसँग चाहिँ परिचय भएको। अन्त त्यो उहाँहरूलाई चाहिँ फेरि एक्सपोर्ट गर्नुपर्ने, चलन काट्नुपर्ने होइन, त्यो बेला भयो अब 8 कक्षाको बच्चाले, 16 वर्षको बच्चाले त्यो गरेको कि। अन्त मलाई यसो सोच्छु, मेरो यो नेतृत्व यो अनुभव चाहिँ कहाँबाट सुरु भएर चाहिँ मैले कसरी यसो हुन गयो, एउटा होइन एउटा लजालु प्रकारको एउटा व्यक्ति होइन, साधारण मान्छे, म लजाउने क्या त्यति बेला स्कुलै जाँदा पनि केटीहरूदेखि नै लजाउने, अलिक पर पर जाने, एकदम कस्तो भने सोझो विद्यार्थी, पढ्ने, पास हुनुपर्छ, राम्रो ठुलो मान्छे हुनुपर्छ, आर्मीको अफिसर बनिनुपर्छ भन्ने क्या मेरो सपना त त्यता थियो। अन्त त्यो क्रममा त्यहाँ काम गऱ्यो। अन्त काम गर्नेमा के किन्ने, अब अलिअलि पैसा भयो होइन, के किन्ने भन्दा चाहिँ एउटा क्यामेरा किन्नुपर्छ, प्यानासोनिक भन्ने त्यो रातो यत्रो लामो थियो कि। अन्त फुन्चलिङमा गयो। फुन्चलिङ चाहिँ एउटा गेटवे, हाम्रो देशको गेटवे भन्छ, गेटवे टाउन सिटी। त्यहाँ गयो, त्यहाँ बसेर त्यहाँदेखि त्यो प्यानासोनिक क्यामेरा किनेको थिएँ। त्यो किनेर मैले धेरै फोटोहरू खिचेँ होइन। त्यो सोख क्या, यङ अब हुँदाखेरि, अब युवा हुँदाखेरि अलिक राम्रो हुनुपर्ने नि त, ड्रेसअप हुनुपर्ने। अब त्यति बेला अब 92मा अब 18 वर्ष होइन को उमेर, अब 90मा 16 भयो होइन। म त्यहाँ 2 वर्ष चाहिँ काम गरेँ त्यहाँ त्यसरी। अन्त त्यो क्रममा मैले भुटानबाट निकाल हुँदाखेरि सबै मैले प्रायः अरू छोडेर, तर त्यो क्यामेरालाई चाहिँ एकदम चेपमा ल्याएर मैले रेफ्युजी क्याम्पमा आएको थिएँ। त्यसको छुट्टै कथा छ, कुकुरको जस्तो कथा छ कि। त्यो के भयो भने क्याम्पमा आयो, अब क्याम्प भुटानमा हुँदा अलिअलि आफू सम्पन्नै जस्तो लाग्छ होइन, राम्रो खाइन्थ्यो, बस्थ्यो, इष्टमित्रहरू थियो, स्टाफहरू थियो होइन, उनीहरूको बच्चाहरूसँग खेल्थ्यौँ, रमाइलो थियो कि एकदम बाल्यकाल एकदम खुसी थियो। मेरो त्यस्तो तनावपूर्ण सायद अरू बच्चाहरूलाई त्यो भाग्य मिलेन होला, मलाई मिलेको थियो कि। अन्त रेफ्युजी क्याम्पमा आयो, त्यहाँदेखि आर्थिक कमजोर हुँदै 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 गयो होइन। मलाई कस्तो लागेको थियो कि मेरो हबीमा मैले चाहिँ त्यो क्यामेरा राख्नुपर्छ भन्ने थियो। मैले एकजना साथीलाई, अहिले युरोपमा हुनुहुन्छ त्यो साथी, मेरो एकदम आत्मीय साथी भक्त सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ मेरो क्लासमेट। मलाई साह्रो पैसाको खाँचो भयो, के गर्ने, यो मेरो एउटा क्यामेरा छ, मलाई एकदम मनमा लागेको एउटा चिज हो, मैले मायाले गरेर किनेको चाहिँ एउटा क्यामेरा हो, म तिमीलाई बेच्छु, तिमीले कति दिन्छौ भनेर हामीले, मलाई पैसा थाहा भएन कतिमा मैले बेचेँ होइन। त्यो लिँदाखेरिको क्षण, सुन बेचेको, पढ्न जानेको क्षण, त्यो क्षण चाहिँ एकदम अस्मरणीय मलाई लाग्छ क्या अहिलेसम्म। र मेरो फोटोग्राफीको लगाव चाहिँ त्यहाँबाट सुरु भएको र अहिले पनि म फोटोग्राफी गर्छु। अस्ति पेन्डेमिकमा मैले कोर्सै गरेँ, केही घरमा भएन, मलाई चाहिँ केही गर्नैपर्छ घरमा बसेर। अहिले पनि म घरमा बस्यो भने म त्यत्तिकै बस्नु मिल्दैन कि चाहिँ अब उहाँ त हिउँ पर्ने हो होइन, यति बेला बिहानै उठेर हिउँ खन्ने मजा आउने होइन, गाडीको हिउँ सोर्ने, त्यहाँदेखि गएर उता चाहिँ कोही कोही बेला हिउँ पत्ताहरू हुन्छ, पत्ताहरू निकाल्ने, त्यो गर्छु फिजिकल कामहरू। कराटे खेल्ने एउटा काम भइहाल्यो होइन। कराटे त यति साह्रो प्यासन भइसक्यो कि बाथरुममा जाँदा मिरर देख्ने बित्तिकै मैले एउटा पन्चले हान्नै पर्ने हुन्छ क्या, किनभने आफूलाई पनि फिट राख्नु पऱ्यो होइन, खुट्टाहरूलाई पनि राम्रो फिट राख्नु पऱ्यो। र केही न केही एक्टिभिटी, जस्तै म घरमा बस्यो भने केही भएन भने के पढ्ने, मलाई मन लागेको कुरोहरू पढ्ने भनेको नि करातेको किताब रिसर्चहरू गर्ने, लिडरसिप मेरो क्षेत्र भागमा लिडरसिपको ट्रेन्डहरू कस्तो रहेछ भन्ने कुरो आउँछ। केही न केही भएन भने पनि म चाहिँ गएर युट्युबमा जाने, त्यहाँदेखि चाहिँ गएर विभिन्न कन्स्ट्रक्सनको कुरोहरू यसो हेर्ने, किनभने म एकदम कमजोर, मेरो कमजोर एरिया चाहिँ कन्स्ट्रक्सन, घरको केही बिग्रियो भने म केही बनाउन सक्दिनँ होइन। त्यो कुरोदेखि लिएर न्युजहरू हेर्छु, न्युजहरू चाहिँ एकदम बडा मजाले म हेर्ने गर्छु, एकदम अपडेट गर्छु इन्टरनेसनल कुरोहरूलाई।
अब तपाईँ बुद्ध धर्म होइन फलो गर्नुहुन्छ, बुद्धलाई भगवान्लाई फलो गर्नुहुन्छ, एउटा आध्यात्मिक मान्छे पनि।
हजुर,
जीवन के रहेछ त भुटान, नेपाल, अमेरिका, एकदम तिनटै देशको लागि चाहिँ समग्रमा भन्दाखेरि?
एकदम कठिनै, सिम्पल तर तपाईँले टफ क्वेसन सोध्नुभयो जस्तो लाग्यो मलाई। तर त्यसलाई मैले घुमाउरो अर्थमा मैले हेरिराख्दा यत्रो वर्ष 52 वर्ष यो धरतीमा मैले जन्म लिएर मैले बुझेको, मेरो अनुभवले बुझेको जीवन चाहिँ के भनेदेखि एउटा साधारण व्यक्ति यो संसारमा जन्म हुन्छ होइन, त्यहाँदेखि उसले ती व्यक्तिले उसको सोच अनुसार उसले जीवनमा प्राप्त गर्ने जुन उद्देश्यहरू प्राप्त गर्न सक्छ, जसको उद्देश्य हुँदैन त्यसले प्राप्त गर्न नसक्ने एउटा लहर जस्तो मलाई चाहिँ लाग्छ। र अर्को पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ हामी मानव जीवन, यो संसार मानवको लागि हो। हामी जहीँ बसे पनि हामी मानव हौँ र यो देश एउटा राजनीतिक होइन, एउटा भौगोलिक हिसाबले चाहिँ हामी विभिन्न नागरिक भन्छौँ, तर नेपाली नेपाली नै भएर पनि संसारमा कहीँ बाँच्न सक्छ, किनभने ऊ मानव हो र हामीले यो देशको यो नागरिक हो भन्ने हामीले बिल्कुलै गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। म एउटा अमेरिकन नागरिक भएर पनि मलाई के लाग्छ भने म एउटा मानव हुँ र यो देशमा मानव भएर जो त्यो देशको नियम नीति मान्छ उहाँलाई त्यो शरण हुनुपर्छ। र कुनै देशमा पनि यो खाले शरणार्थी हुन्छ, शरणार्थी हो नागरिक भन्ने कुरोहरूमा छुट हुनुपर्छ, त्यो लाग्छ। अर्को चाहिँ जनताले मानिएको सरकार चाहिँ रहनुपर्छ भन्ने होइन, कुनै राजा रैतीले हाँकेको देश हुनुहुन्न भन्ने म चाहन्छु, किनभने सायद यो कुरोमा पर्सनल कुरो होला या बायस हुनसक्छ, किनभने त्यस परिपाटीबाट पीडित भएको व्यक्ति भएको हुनाले पनि त्यो पृष्ठभूमिले मलाई जीवन चाहिँ यो खाले सिद्धान्तको जीवन हुनुपर्छ भन्ने मलाई लाग्छ।
मैले अघि सुरुमा पनि भने तपाईँलाई अलिकति म नर्भस पनि छु भनेर, किनकि मैले भने नि म 1.5 दशकभन्दा बढी पूर्णकालीन खेलकुद पत्रकार भएको मान्छे र मैले भने खेलकुदमा एकदम कम मान्छे चाहिँ युनिभर्सिटी गएको अथवा चाहिँ कलेज गएको। अब अहिले त अलिकति परिस्थिति अलिकति फेरिएको छ, नयाँ जेनेरेसन।
हजुर हजुर।
तर मैले आजभन्दा एक दशक अगाडिको कुरा, जतिखेर म नेपालमा थिएँ त्यतिखेरको कुरा गरेको, त्यो बेला गर्दाखेरि एउटा खेलाडी ब्याकग्राउन्डको मान्छे अमेरिकामा आएर पिएचडी गरेर अहिले अमेरिकाको कलेजमा पढाउँछ भनेर भन्दाखेरि चाहिँ मैले त्यो भनेको थिएँ। अब तपाईँ नेतृत्वको पनि अहिले भन्नुभयो, म्यानेजमेन्ट डिस्काको लगभग यो पुरा कार्यकाल अध्यक्ष हुनुहुन्छ। कति छ अब तपाईँको योजना डिस्कामा, के के छ र अब ठ्याक्कै यो चाहिँ म गर्छु भन्ने चाहेको, गर्न नसकेको र गर्न बाँकी योजनाहरू
हाम्रो सपना भनेको यो देशको लागि रिप्रेजेन्ट गर्ने केही बच्चाहरू चाहिँ उत्पादन गर्ने एउटा ठुलो सपना छ। यो होइन, यो गौरवमय देशलाई चाहिँ नेपाली मूलका, भुटानी नेपाली मूलका खेलाडीहरूले चाहिँ सहभागी जनाएर चाहिँ हाम्रो नेपाली पौरखलाई चाहिँ गौरव र गौरवमान कसरी बनाउन सक्नुहुन्छ भन्ने सपना चाहिँ मैले धेरै हेरेको छु।
कतिको सम्भव छ? जस्तै डिस्काका उत्पादकहरूले अमेरिकाको झन्डामा ओलम्पिक खेल्न सक्ने
सम्भावना धेरै छ। अल्पै पुग्नको लागि तपाईँको अब राष्ट्रिय खेलाडी हुनु पर्यो। केही गए वर्ष अनुसार हाम्रा एकजना सानो बच्चा
मकर?
13-14 वर्षको बच्चा चाहिँ ब्रोन्ज मेडलिस्ट भएको छ इलिट्स डिभिजनमा, छोरा मान्छे हो र उहाँ पनि टिममै भएको भन्ने हुन्छ, किनभने देशलाई समावेश गर्नको लागि चाहिँ गोल्ड र सिल्भर मेडल प्राप्त गर्नुपर्ने हुन्छ। हाम्रो बच्चाले चाहिँ ब्रोन्ज ल्याएको छ। मलाई लाग्छ उहाँले आउँदो साल सिल्भर अथवा गोल्ड ल्याउँछ होला र नेसनल टिममा चाहिँ समावेश हुने मैले एकदम आशा राखेको छु। र वर्णन मगर कार्लाय डोजोबाट र मेरो विश्वास छ उसले गर्न सक्छ। र अरू जस्तै विन्स मगर भयो, त्यहाँदेखि एन्जिला गुरुङ भयो, त्यहाँदेखि भयो एउटा रोजा तामाङ, अन्य अरू विद्यार्थीहरू छ। अब मैले छुट्याएँ होला, तर सम्भावना चाहिँ म धेरै देख्छु। सपना त्यति टाढो छ भन्ने मलाई लाग्दैन।
हस्, मैले फेरि पनि भने असम्भव के छ र, एउटा खेलाडीले आएर अमेरिकामा पिएचडी गर्न सक्नुभयो। जहाँ जाँदै मैले चाहिँ ठ्याक्क सोध्न चाहिँ छुट्याएँ, तर तपाईँलाई यति चाहिँ म भन्छु भन्ने केही छ त्यस्तो?
कुनै पनि खेल खेल्नुहोस्, कराते खेल्नुहोस् अथवा सकर खेल्नुहोस्, तपाईँले ब्यालेन्स गर्नुपर्ने रहेछ। मैले अहिलेसम्म हासिल गरिरहेको मलाई लाग्छ मेरो फिजिकल हेल्थ होइन, शारीरिक जुन एउटा स्वास्थ्य छ, त्यो कारणले नै म पिएचडी गर्न सकेको लाग्छ। किनभने मेरो जीवनको उतार चढाव होइन, भुटानदेखि नेपाल, नेपालदेखि यहाँ र त्यो बिचमा भएको धेरै उतार चढावहरू थिए, तर मेरो शारीरिक बनावट अथवा होइन एउटा फिजिकल हेल्थ चाहिँ राम्रोसँगले चाहिँ बनिएको थिएन, मैले जोगाएको थिएन भने सायद यो सबै कुरो प्राप्त हुन गाह्रो हुन्छ। यो शैक्षिक सत्रमा जुन मैले प्राप्त गरेको चिजहरू छ सायद त्यो प्राप्त हुन सक्थेन होला। र म के भन्न चाहन्छु भने पिउने खाने कुरोहरूलाई राम्रोसँगले ब्यालेन्स गर्नुहोला, किनभने म तामाङकै छोरा भए पनि मैले यो मदिरा सेवनहरू चाहिँ कुनै पनि खाले मदिरा सेवनहरू गर्नुपर्नेतिर म कहिले पनि लागिनँ पनि, मैले त्यसतिर विश्वास गरिनँ कि बरु म गुल्ले खाने गर्छु होइन, बरु त्योभन्दा चाहिँ म 1 किलोमिटर 1 माइल चाहिँ म रन के अरे कुद्ने गर्छु, बरु त्योभन्दा चाहिँ म केही एक दुईवटा पन्च चाहिँ बाथरुममा गएर म हान्ने गर्छु। जहिले पनि मलाई चाहिँ कम्प्लेन हुने चाहिँ त्यो किन बाथरुममा के गर्नुहुन्छ भन्ने हो। अब अहिलेको युवाहरू चाहिँ प्रायः चाहिँ मोबाइल लिएर अगाडि जाने, म चाहिँ त्यसो हुँदैन। म चाहिँ ब्रस मुखमा ब्रस लगाएर पनि एक दुईवटा पन्च र करातेको केही कुरोहरू गर्छु। त्यो भनेको चाहिँ मलाई के लाग्छ भने फिजिकल हेल्थले आफ्नो एउटा मेन्टल हेल्थलाई चाहिँ राम्रोसँगले एक्टिभेट गराउँछ र खानेकुरो पनि इम्पोर्टेन्ट हो होइन। एउटा खेलाडी पनि हुनु भएन, एकजना मानिस भइसकेपछि के खाँदैछु मैले, के बढी खाइरहेको छु, के कम्ती खानुपर्ने हो भन्ने कुरोहरूतिर अलिक ध्यान राख्नुपर्छ। किनभने जब हामी बिरामी हुन्छ हामी केही गर्न सक्दैनौँ, जब हामी बिरामी हुँदा हामी संसारलाई नै हाँक्न सक्छौँ भन्ने आँट हुन्छ र त्यो आँट बनाउनको लागि चाहिँ हामीले फिजिकल हेल्थ राम्रो हुनुपर्छ। तर फिजिकल हेल्थ भएपछि हार्डवर्क पनि हुन्छ होइन। त्यही कारणले म यो श्रेय चाहिँ म कराटेलाई दिन चाहन्छु, मेरो गुरु अब रन राईलाई दिन चाहन्छु। मलाई लाग्छ यदि यो एक्टिभिटिज होइन, यो कराते मैले नखेलेको भए मैले हात खुट्टा चलाउन पनि मिल्थेन, मेरो सायद स्वास्थ्य पनि बिग्रेर जान्थ्यो होला, जब सिप भएन भने हुँदैन। अन्त अर्को कुरो त सकरमा म धेरै लगाव भएको हुनाले सकर रेफरिङ गर्थेँ, धेरै कुदेँ। मलाई लाग्छ केही समयमा त म जति चाहिँ त्यति धेरै मान्छेहरूले कुदेको छैन होला जस्तो लाग्थ्यो कि त्यति साह्रो कुदेँ।
तपाईँ रेफ्री पनि हुनुभयो के अरे होइन?
हजुर, सकरको रेफरी पनि हुँ म। हजुर,
हस्, तपाईँको यो मैले अघि नै भने बहुप्रतिभा छ, त्यही भएर मैले कहाँबाट तपाईँलाई चाहिँ परिचय गरौँ भनेर सोधेको थिएँ। यो फुटबलको अझै लामो स्टोरी बन्न सक्थ्यो।
हुन्छ,
आज लामै कुराकानी गऱ्यौँ, फेरि पनि अर्को कुनै दिन कुनै अध्यायमा हामी यसरी नै संवाद गर्नेछौँ। भ्रमणमा हुन्छ तपाईँ, म ल्यान्कास्टर पेन्सिल्भेनियाको। आज हामी ह्यारिसबर्गमा यो भेट भयो डिस्काको जुन अवार्ड सेरोमनीमा। धन्यवाद समय दिनुभएकोमा, नमस्कार।
हस् त, धन्यवाद विष्णुजी, thanks so much time र तपाईँलाई पनि धेरै धन्यवाद। Thank you.